नमस्ते, म सुशील, तपाईँ हेर्दै हुनुहुन्छ वर्ल्ड न्युज। सुरक्षा चेकजाँचका क्रममा प्रहरी र सर्वसाधारणबीच प्राय विवाद भइरहन्छन्। अझ विमानस्थलमा त यस्ता घटना पटक पटक हुने गरेका छन्। गत 1 माघमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा गायिका आस्था राउत र महिला प्रहरी जवान रमिता श्रेष्ठबीच सामान्य विवाद भयो। विवाद तत्कालका लागि भनाभनमा गएर टुङ्गियो। तर त्यही विषयलाई लिएर पछि गायिका राउतले प्रहरीप्रति आक्रोश पोख्दै आफूलाई अभद्र व्यवहार गरेको भन्दै गाली गरेर भिडियो फेसबुकमा राखेपछि फेरि विवाद सुरु भयो। आस्थाको भिडियोले प्रहरी सङ्गठनमा आँच पुगेको भन्दै प्रहरीले पनि विमानस्थलमा उनले महिला प्रहरीसँग गरेको झगडा गरेको जुन सीसीटिभी थियो, फुटेज थियो, त्यो सार्वजनिक गरिदियो। त्यसअघि नै आस्थाले गल्ती महसुस गर्दै फेसबुकबाट बोलेका कुराप्रति माफी मागिसकेकी थिइन्। तर प्रहरी यति बेला उनलाई जसरी नै पक्राउ गर्न अग्रसर देखिएको छ। प्रहरी जवान श्रेष्ठलाई उजुरी दिन लगाएर अभद्र व्यवहार सम्बन्धी मुद्दामा आस्था विरुद्ध आइतबार पक्राउ पुर्जी जारी समेत गरिसकेको छ। सामान्य विवादमा प्रहरी गायिका राउत विरुद्ध प्रतिशोधमा उत्रिएको भन्दै प्रहरीको कदमप्रति समेत अहिले आलोचना हुन थालेको छ। चेकिङका क्रममा भएको दुर्व्यवहार भन्दा पनि फेसबुकमा प्रहरीलाई गाली गरेको विशेषलाई लिएर प्रहरी उनीमाथि मुद्दा चलाउन लागि परेको छ। सोही कारण प्रहरीको कदमको आलोचना भएको हो। धेरैले प्रहरीको यस्तो कदम गलत भएको भन्दै सामाजिक सञ्जालमा आलोचना समेत गरिसकेका छन्। खास गरी कलाकारहरू प्रहरीको कदमको विरोध गरिरहेका छन्। पूर्व प्रहरी अधिकारीहरू समेत यस्तो विवादलाई मुद्दा चलाउनु पर्ने अवस्था नभएको बताउँदै आएका छन्। महिला प्रहरीको जाहेरीमा आफूले अपशब्द बोलेको र पछि फेसबुकमा भिडियो राखेर गाली गरेको उल्लेख छ। मुद्दा चलाउनु पर्ने नै दुर्व्यवहार हो र भन्ने प्रश्नमा महानगरीय प्रहरी परिषद काठमाडौँका एसएसपी उत्तमराज सुवेदी भन्छन्, ड्युटीमा खटिने महिला प्रहरीलाई उनको व्यवहारले कति असर परेको होला। जाहेरी आएपछि हामीले कारबाही नगर्न मिल्दैन, यो सबैभन्दा न्यूनतम कारबाही हो, प्रहरीमाथि हुने दुर्व्यवहारको साङ्केतिक कारबाही भन्दै उनले यसरी भनेका छन्। ड्युटीमा खटिने प्रहरीको मनोबल बढाउन यस्तो कारबाही गर्न लागेको प्रहरी अधिकारीहरूको दावी छ। तर यो घटनामा प्रहरीको समेत गल्ती देखिन्छ। उनले गायिका राउतको झोलामा कफीको ग्लास हालिदिन खोज्छिन्, उनले पनि गाली गरेको देखिन्छ र सुरुमै आफूलाई तँ भनेर रुखो व्यवहार गरेको गायिका राउतको भनाइ छ। गायिका राउत यति बेला सिक्किममा छिन् र नेपाल आएपछि उनलाई नियन्त्रणमा लिई बयान सुरु गराएर मुद्दा चलाउने तयारी प्रहरीको छ। यस्तो मुद्दामा 1 वर्षसम्म कैद सजाय हुने गरेको छ, तर सामान्यतया आरोपीहरू न्यूनतम धरोटीमा छुट्ने गर्दछन्। प्रहरीमा जाहेरी दर्ता भए पनि सरकारी वकिलले मुद्दा नचलाउने निर्णय समेत गर्न सक्दछन्। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोग सदस्य गोविन्द शर्मा पौडेललाई यो विषयमा फौजदारी मुद्दा चलाउनु पर्ने खास विषय लाग्दैन। उनले भने, मैले पनि एयरपोर्टको सीसीटीभी भिडियो हेरेँ। आयोगमा प्रहरी सम्बन्धी अनुसन्धान गर्ने जिम्मेवारी समेतका पौडेलले भने, त्यो हेर्दा प्रहरी र गायिका दुवैको गल्ती देखिन्छ, त्यसकारण त्यत्तिकै आधारमा आपराधिक मुद्दा चलाउनु निरन्तर गलत थियो। विमानस्थलको चेकिङका क्रममा ज्याकेट खोल्ने विषयलाई लिएर गायिका राउत र प्रहरी जवान श्रेष्ठबीच विवाद सुरु भएको थियो। सुरुमा उनी नियम विपरीत हातमा कफीको ग्लास लिएर चेकिङमा प्रवेश गर्छिन्। प्रहरी जवानले उनको हातको कफी लिएर छेउको टेबलमा राख्दै ज्याकेट खोल्नुपर्ने बताएपछि राउत रिसाएर ज्याकेट खोली एक्सरेमा राखेर आएर बढी सर्च गराउँछिन्। जवानले उनको कफी फिर्ता गर्दा लिन उनले मान्दैनन्, उल्टै प्रहरीसँग मुखामुख गर्छिन्। महिला प्रहरीले उनको झोलामा जबरजस्ती कफी राखिदिन खोज्दा पोखिन्छ। त्यसपछि दुवैबीच भनाभन हुन्छ। यही विषयलाई लिएर गायिका राउतले फेसबुकमा प्रहरीलाई गाली गर्दै भिडियो राखेपछि विवादमा परेकी हुन्। विमानस्थलमा महिला प्रहरीलाई अभद्र व्यवहार गरेको भन्दा पनि फेसबुकमा गाली गरेको कारण प्रहरीले उनलाई कारवाही गर्न खोजेको देखिन्छ। महिला प्रहरीलाई दुर्व्यवहार गरेका कारण मुद्दा चलाउन लागेको भए त्यही बेला प्रहरीले उनलाई नियन्त्रण लिन सक्थ्यो, तर त्यति बेला प्रहरीले उनको कुनै पनि मतलब गरेको देखिन्न। तपाईँहरू सम्पूर्ण ताजा र सत्य तथ्य समाचारका लागि वर्ल्ड न्युज निरन्तर हेर्दै र सुन्दै रहनुहोला। धन्यवाद।